नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। 23 र 24 गते चलेको जेनजीको प्रदर्शन, त्यो प्रदर्शनको क्रममा उत्पन्न भएको विषम परिस्थिति सम्भवतः नेपालको इतिहासमै यति छोटो समय चलेको प्रदर्शनले सत्ता नै कब्जा गरेको परिस्थिति र नयाँ सरकार गठन, नयाँ सरकार गठन पछिको कर्मचारी र प्रहरीसँग जोडिएका विभिन्न परिस्थिति, अब नेपालमा के होला, कसरी नेपाल अगाडि बढ्ला, सुरक्षा, अमन चयन र समृद्धि कसरी हासिल होला भन्ने सवालहरू उठि नै रहेका छन्। यद्यपि घटनाकै क्रममा प्रहरीले कसरी कारवाही गर्यो, प्रहरीलाई फेरि प्रत्युत्तर स्वरूप प्रदर्शनकारीले कसरी कारवाही गरे, नेपालका ऐतिहासिक धरोहर कसरी ढले, कसरी जले, सँगै 10-1 हजार भन्दा बढी नेताका घर जल्ने, व्यवसायका घर जल्ने र निजी व्यापारीहरूका भवन जल्ने परिस्थिति कसरी निर्माण भयो, अहिलेको अवस्थामा नेपाल प्रहरीले यी घटनाक्रमलाई कसरी बुझ्नु पर्दछ र भावी दिनको योजना कसरी बनाएर काम गर्नुपर्छ। अझ एक किसिमले भन्ने हो भने प्रहरीको मनोबल सडकमा हेर्दा गिरेको जस्तो देखिन्छ। अधिकांश प्रहरी भवनहरू जल्न बाँकी छैनन्। 3 जना प्रहरीको ज्यान गइसकेको अवस्था छ। यो विषम परिस्थितिमा नेपाल प्रहरीले कसरी काम गर्नुपर्छ? अझ फागुनको लागि निर्वाचनको मिति पनि घोषणा गरिसकेको सन्दर्भमा प्रहरीले कसरी काम गर्ने, दृष्टिकोण कस्तो बनाउने, आत्मविश्वास कसरी सुदृढ बनाउने, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ पूर्व डीआईजी केशव अधिकारीसँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने अहिले प्रहरी सङ्गठनको नेतृत्व गर्न भनौँ न, जब प्रहरी सङ्गठनको नेतृत्व त मातहतका प्रमुखहरूले गरिरहनु भएको छ, गृह मन्त्रालयको नेतृत्व गर्न ओमप्रकाश अर्याल आउनुभयो, जो कानुनी पृष्ठभूमिको व्यक्ति हुनुहुन्छ। अझ एक किसिमले भन्ने हो भने जेनजीको मेन्टर हुनुहुन्थ्यो भनेर भनिन्छ। सार्वजनिक सञ्चार माध्यममा सार्वजनिक भएका तथ्यलाई हेर्ने हो भने अब गृहमन्त्रीमा ओमप्रकाश अर्याल आउँदै गर्दा प्रहरीको मनोबल कस्तो छ, प्रहरीको मूल्याङ्कन कस्तो छ, त्यही प्रहरी सङ्गठनभित्र बसेर काम गरेका तपाईँहरू जस्ता पूर्वको मनोविज्ञान र मूल्याङ्कन कस्तो छ?
नयाँ गृहमन्त्रीज्यूको आगमनसँगै तत्काल प्रहरीको मनोबल बढ्ने अवस्था मैले देख्दिनँ। कानुनी पृष्ठभूमिको विधि र विधि शासन को बारेमा राम्रो ज्ञान भएको गृहमन्त्री आउनु भएको छ, हैन? प्रहरीलाई उहाँको आगमनले प्रहरीको व्यावसायिक क्षमता बढाउनलाई निश्चय पनि फाइदा पुर्याउँछ जस्तो मलाई लाग्छ। तर जसरी घटना भयो, जसरी प्रहरीहरूले पनि अन्य युवाहरू जसरी शहादत प्राप्त गरे, हैन, त्यो नेपालको इतिहासमै नभएको घटनाको रूपमा, हैन, सबैले पछिसम्म चाहिँ नि सम्झिरहन्छन्। मैले 2046 साल, 2062 साल, त्यसपछिका विभिन्न काल अन्तरका ठुला ठुला घटनाहरूमा प्रत्यक्ष रूपले सडकमै उभिएर ड्युटी गरेको छु। यस्तो अवस्था चाहिँ मैले कहिले पनि देखिनँ। यति क्रूर मानसिकता भएका युवाहरूले उनीहरूले नै उहाँहरूले नै तिरेको चाहिँ नि ट्याक्सबाट बनेका भवनहरू ध्वस्त भएका छन्। यो अवस्थामा प्रहरीले मनोबल उठाएर काम गर्न सक्ने अवस्था म देख्दिनँ। मनोबल प्रत्यक्ष रूपमा सेवा, शर्त, सुविधा, पदीय मर्यादासँग चाहिँ नि गाँसिएको विषय हो, जुन चाहिँ नि प्रहरीले काल अन्तरका सरकारहरूबाट चाहिँ नि पाउन सकेन। जहिले पनि दुरुपयोगको एउटा चाहिँ यन्त्रको रूपमा प्रहरी परिचालित भए। हिजोको दिनमा दुरुपयोग गरियो, यसको क्षमतालाई निखार्नै दिएन। अहिले जुन प्रहरीहरू बाँचेका छन् नि, हैन, त्यो क्रूर मानसिकता भएका व्यक्तिहरूको चङ्गुलबाट उनीहरू पनि चाहिँ नि बाँचेको अवस्थामा भए तापनि उहाँहरू मरेतुल्य जस्ता देखिन्छन्, किनभने मनोबलै छैन।
अब यो परिस्थिति आउनुको पछाडि नि जुन 24 गते त ध्वंसको परिस्थिति बन्यो, सिंहदरबार जल्यो, भाटभेटिनीहरू जले, निजी व्यक्तिहरूका सम्पत्ति जले, कल कारखाना जले, नेताहरूका घर जले, अदालत जल्यो, हाम्रो राष्ट्रपतिको निवास जल्यो, यी यावत कुरा छँदैछन्।
हजुर, हजुर हजुर,
तर यो परिस्थिति बन्नुको पृष्ठभूमि चाहिँ अघिल्लो दिन प्रहरीले चलाएको गोली हो, जहाँ 19, 20, 25 जना युवाहरूले शहादत प्राप्त गरे। प्रहरीले अनावश्यक गोली चलाउँदाको यो परिणाम हो भनेर भन्छन् नि।
एउटा मुख्य कारण त्यो हो। मुख्य कारण त्यो बेलामा कस्तो परिस्थिति उत्पन्न भयो फिल्डमा खटिएका प्रहरीलाई नै थाहा होला, हैन? पछि आयोग बन्ला, छानबिन होला राम्रोसँग, सबै कुरा त आउला, तर मुख्य चाहिँ नि कारकको रूपमा त्यो घटनामा जुन होनहार 19 जनाले पहिलो दिन चाहिँ नि हैन मृत्युवरण गर्न पुगे, शहादत हजुर, घाइते त हजारौंको सङ्ख्यामा छन्, हैन?
घाइते त कति हो कति, घाइते त अझ ठुलो सङ्ख्या हो।
मेन कारण चाहिँ नि त्यो हो, हैन? र त्यसलाई बल पुर्याउने सहायक कारण चाहिँ नि अरू प्रशस्त छन्। जनताहरूले सरकारले दिने सर्भिस डेलिभरीमा बेइमानी भएको, वर्षौंदेखि बेइमानी भएको र त्यो बापत जनतामा चाहिँ नि उत्पन्न भएको जुन थापिरहेका, थिचिएर कचल्टिएर रहेका चाहिँ नि आक्रोश र वेदनाहरू पनि त्यसको चाहिँ नि सहायक चाहिँ नि भए। विभिन्न काण्डहरू तपाईँले हेर्नु भएको छ, हैन?
तपाईँ आफै पनि प्रहरी सङ्गठनमा बसेर काम गरेको व्यक्ति हो।
हजुर
यस्ता परिस्थितिमा सडकमा नेतृत्व गरे, कतिपय सन्दर्भमा काम गरेका अनुभव पनि तपाईँले बताउँदै हुनुहुन्थ्यो भने नेपाल प्रहरी त्यो दिन त्यो तहको त्यति सङ्ख्यामा गोली चलाउने अवस्थामा चाहिँ किन पुग्यो, जबकि त्यो आन्दोलनको सुरुवात माइती घरबाट हुँदै गर्दा विद्यालय पोसाकमा आएका विद्यार्थी भाइ बहिनीहरू थिए, खल्तीमा सिसा कलम देखिन्थ्यो, गोलीसँगै पछि त्यो छेदविच्छेद अवस्थामा सिसा कलम र गोलीका टुक्राहरू देखिन्थे भने त्यसरी गोली हान्ने तहमा प्रहरी चाहिँ खास किन पुग्यो?
हजुर हजुर। सरोजजी, मैले विभिन्न मिडियामा पनि बोलेको छु, जस्तो माइतीघर मण्डलामा जम्मा भइरहँदा जेनजीका युवा विद्यार्थी भाइ बहिनीहरू जम्मा भइरहँदा एकजना युवा नानीले बोलेको मैले सुनेको छु। उपस्थित सबैलाई आन्दोलन सुरु गर्नुभन्दा अगाडि केही कुरामा चाहिँ नि बाचा कबोल चाहिँ नि गरेकी थिइन्, हैन? जस्तो सडकका कुनै पनि संरचना हामी भत्काउँदैनौँ, ढुङ्गा मुढा गर्दैनौँ, प्रहरीलाई त सुरुवातमा चाहिँ तपाईँको फुल दिएर स्वागतै गरे। त्यो प्रारम्भिक चरणदेखि नै यो आन्दोलन चाहिँ नि शान्तिपूर्ण रूपमा हुने सङ्केत थियो, है।
एउटा मेसेज दिन मात्र गएको हो भनेर भन्दै थियो।
हो, सुरुको दिनमा त्यो अघिल्लो दिन पनि ती भाइ बहिनीहरू जो अभियन्ताको रूपमा देखिएका थिए नि सुरुका दिनहरूमा, होइन, अहिले त विवाद छ त्यो छोडिदिउँ है, जुन चाहिँ नि अभियन्ता भनेर सुरुका दिनहरूमा देखेका थिए उनीहरूले भनेकै हुन् पहिलो दिनको आन्दोलन हाम्रो साङ्केतिक मात्र हुन्छ, होइन। बिहानी जब चाहिँ नि बिहानको सुरुवात भयो त्यो सङ्केत चाहिँ नि देखिएको थियो, होइन। त्यो घटनास्थल र त्यो आन्दोलन जहाँबाट सुरु भयो त्यहाँसम्मको दूरी मैले पटक पटक भन्छु 1 किलोमिटरमा छ। मैले कसैको कमेन्ट गरेको होइन, त्यो उहाँहरूले पनि स्वीकार्नु भएको छ। हामीले त्यो 1 किलोमिटर दूरीको चाहिँ नि अवस्थाको सूचना सङ्कलनमा चाहिँ नि धेरै हामीले चुप गऱ्यौँ। यो मेरो कुनै कमेन्ट होइन, यो आइसक्यो उहाँहरूबाटै चाहिँ नि आएको छ। हामीले जसरी त्यो भित्र, त्यो दायराभित्र 1 किलोमिटरको दायराभित्र गतिविधि कस्तो छ त्यहाँको, होइन, जस्तो भिजिलान्तेहरू त आउँछन् आउँछन्, त्यो त मैले जहिले पनि
जुनसुकै प्रदर्शन आन्दोलनमा यहाँ आउँछन्, यहाँ पनि घुसपेट भयो भन्ने ठाउँ।
मा आउँछन्। सरोजी, अहिले नन प्रोग्राम डिसिजन गरेर जब कोभिडबाट अझै अब कोभिडको समस्या आइसकेपछि नन प्रोग्राम डिसिजन गर्दै मोफसलका जिल्लाहरूबाट धेरै युवाहरू बेरोजगारी भएर काठमाडौँ आएका छन्। कसैले सानोतिनो रोजगार पाएका छन्, कसैले चाहिँ नि पाएका छैनन्। त्यस्ता व्यक्तिहरू जहिले पनि यस्तै अवसरको खोजीमा हुन्छन्। तपाईँ अनुसन्धान गर्नुहोस्, प्रहरी अफसरहरूबाट पनि मैले त्यो कुरा सुनेको छु है। त्यस्ता समूहहरूले यस्ता अवसरको चाहिँ खोजीमा जहिले पनि रहन्छन्। मैले पनि चैत त्यो तिनकुनेको घटनाको अघिल्लो दिन र यो जेनजीको घटनाको अघिल्लो दिन मैले प्राप्त गरेको सूचनाको आधारमा मैले भनेको थिएँ त्यहाँ पनि अप्रिय अवस्था हुन सक्छ, सूचनामाथि पहुँच चाहिँ नि हुनुपर्छ है भनेर मैले बोलेकै हो, देखियो त्यही। अहिले जिम्मेदार अहिले कार्यरत निकायका अफसर साहबहरूको मुखबाट पनि त्यो शब्दहरू हामी सुन्न सक्छौँ अहिले, होइन। त्यसले गर्दा त्यहाँ चाहिँ नि सम्बन्धित निकाय छ नि त, ठुलै निकाय छ, अनुसन्धान विभाग छ, होइन। अब त्यसलाई पनि स्रोत साधनको अवस्था के हो त्यो म यहाँ विवेचना गर्न चाहन्न, तर त्यति छोटो दूरीको बिचमा हुन सक्ने गतिविधिमाथि हामीले मोनिटर गर्न सकेनौँ, कमान्ड गर्न सकेनौँ, पहिलो कुरा। दोस्रो कुरा, कारण त धेरै छ, तर दोस्रो कुरा हिजोको दिनमा पनि त्यो एरियामा पटक पटक आन्दोलनहरू भएका छन्। त्यो बेलामा सेक्युरिटी रणनीति हामीले सूचनामाथि टेकेर बल्ल सेक्युरिटी रणनीति बनाउने हो, त्यसपछि सुरक्षा बन्दोबस्ती हो। यी तीन चरण चाहिँ नि हुन्छन् खास गरेर हामीले भन्दा। त्यसमै चाहिँ नि हामीहरू चुक्यौँ। चैत 15 गते सिंहदरबार त्यो के अरे तपाईँको संसद भवनसम्म हामीले मास जान दिएनौँ। राम्रो ब्यारिकेड थियो, सेक्युरिटी बन्दोबस्ती राम्रो थियो, त्यो दिन किन भएन? उही 15 गते पनि त्यो ठाउँ त चाहिँ तपाईँको निषेधित क्षेत्रै थियो, त्यो दिन पनि थियो क्यारे। त्यो दिन चाहिँ नि जान नसक्ने चैत 15 गते होइन, तपाईँको अस्तिको दिन किन गयो, कसरी गयो होइन, 23 गते किन गयो, कसरी गयो, त्यो जाने आदेश थियो कि के थियो होइन।
24 गते 23 गते सक्ने
अब त्यो त त्यो बेला लोकल एडमिनिस्ट्रेसनलाई थाहा हुन्छ। र अर्को कुरो त्यहाँ भएका कमान्डर, हामीले मुख्य कुरा चाहिँ के हेर्नुपर्छ भने कमान्डरको भूमिका के थियो, उहाँहरूलाई कस्तो निर्देशन दिएको थियो, त्यसले चाहिँ नि महत्त्वपूर्ण कुरा चाहिँ नि हुन्छ कि। किनभने प्रत्यक्ष रूपले जिल्ला कमान्ड पोस्ट हुन्छ होइन, जिल्लाले कमान्ड गरिरहेको हुन्छ, पल पलको सूचनाहरू फिल्ड कमान्डरहरूले फिड गरिरहेको हुन्छ, त्यसैको आधारमा चाहिँ नि आदेशहरू तपाईँको आइरहेको हुन्छ होइन। त्यो बेलामा कुन परिस्थितिमा त्यसरी जान दियो, एउटा कुरा भनिहाल्छु, त्यहाँ चाहिँ नि भएका पत्रकारहरूले प्रत्यक्ष रूपले त्यहाँ सम्पूर्ण घटनालाई क्यामेरामा कैद चाहिँ नि गरेका भाइहरू होइन, पत्रकार भाइहरू, त्यो घटना हुने बित्तिकै मेरो चाहिँ नि अन्तर्वार्ता लिन आउनुभयो, 3-4 जना आउनुभयो, त्यही दिन साँझ आउनुभयो।
छन्,
उहाँहरूले पनि मलाई भन्नुभन्थ्यो अघिल्लो बेलाको जस्तो सुरक्षा बन्दोबस्ती छ र हामीले देखेनौँ, किनभने हामी त जहिले पनि प्रत्यक्ष रूपले त्यहीँ हुन्छौँ, हाम्रो क्यामेरामा अहिले पनि ती दृश्यहरू छन् होइन। अब मैले त्यही भएर तपाईँलाई भने नि, सुरक्षा जिल्ला सुरक्षा समितिको निर्देशन के थियो होइन, फिल्ड कमान्डरहरूले कसरी त्यहाँ चाहिँ सूचना दिए यो परिस्थिति छ है भनेर, र हामीले 1 किलोमिटरको दूरीको बिचमा पनि सूचना डेभलप चाहिँ गर्न किन सकेनौँ, बाध्यता के थियो होइन उहाँहरूको। त्यो कुरा चाहिँ नि त अब पछि त आयोगले न कोट्याउला होइन। अब यो अवस्था चाहिँ मैले मुख्य रूपमा चाहिँ नि देख्छु। अब अर्को कुरा जेएनजीकै चाहिँ नि अभियन्ताहरूकै कुरा सुन्ने हो भने उहाँहरू बानेश्वरसम्म पुग्नुभन्दा अगाडि नै एउटा ठुलो समूह त्यहाँ चाहिँ नि पुगेर तोडफोड गरिरहेको थियो भन्ने कुरा मैले भोलि 24-25 गतेको आसपासमा त्यही उसको समूहको चाहिँ अभियन्ताहरूको चाहिँ मैले अभिव्यक्ति चाहिँ मैले सुनेको थिएँ। त्यही हुन् त्यो अघिल्लो पटक त्यो अलि सुरुमै पुगेर तोडफोड गर्ने भनेको व्यक्ति नै के हुन् त घुसपैठियाहरू, जुन हामीले चाहिँ नि शङ्का चाहिँ नि गरेका थियौँ, आशंका त्यही नै हो। हेर्नुहोस्, त्यो कारण चाहिँ नि अब धेरै पनि हुन सक्छन्, तर मुख्य कारण चाहिँ नि मैले एउटा पूर्व सुरक्षा के अरे अधिकृतको नाताले र मैले पनि अधिकांश मेरो करियर चाहिँ मैले फिल्डमै बिताएको हुँदा यो मैले तपाईँलाई देखेको कुरा भनेको।
ठिक छ। अब यसलाई पनि केलाउँदै जाउँला।
हजुर,
स्वयं जेनजीका अभियन्ताहरूले पनि 23 गतेको आन्दोलन हाम्रो हो, तर 24 गते हाम्रो अभियन्ताहरू त्यसमा संलग्न छैनन् भनेर पनि भनिरहेको अवस्था छ। अब प्रहरीतर्फै फर्क्यौँ। अब प्रहरीको अहिले नाना खाना छाना सबै नभएको अवस्था छ। प्रहरीसँग लाउने लुगा छैन भन्ने सुनिन्छ। प्रहरीलाई लखेटी लखेटी सजाय दिइरहेका दृश्य पनि तपाईँ हामीले सामाजिक सञ्जालमा भाइरल भइरहेको देखिरहेका छौँ। यो गृहमन्त्री नआउँदासम्म त प्रहरीको मनोबल उठ्ने कुरै भएन, तर आज 2 दिन भइसक्यो गृहमन्त्री आइसकेको पनि भन्ने, त्यो प्रहरी अलि फेरि जुर्मुराएर फेरि जागेर चाहिँ किन आएको छैन? सडकमा अस्तव्यस्त छ, ट्राफिक व्यवस्थापन भएको छैन। सडकमा बसेका चाहे नेपाल ट्राफिक प्रहरी होस् चाहे नेपाल प्रहरी होस्, कोही पनि चाहे सडकप्रति चाहे नागरिकप्रति चाहे सडक सुरक्षाप्रति त्यति धेरै चासोका साथ लागे जस्तो उहाँहरूको मुहार हेर्दा देखिन्न। यसलाई कसरी बिउताउने?
सरोजजी, जनजीवन नै सामान्य भइसकेका पनि छैन हो। प्रहरीहरूले मृत्युको मुखबाट चाहिँ नि बाँचेका छन्।
त्यो अवस्था किन आयो भन्दा यो मैले तपाईँको जवाब छोटोमा दिएँ, म फेरि आउँछु, अलिकति पछाडि जानुपर्छ। जब भोलिपल्ट अब हामीले न्युज चाहिँ नि पढेको है, न्युजको आधारमा म तपाईँलाई हिजो नै राष्ट्रिय लेभलका प्रिन्ट मिडियामा मैले जुन कुरा पढेँ म तपाईँलाई त्यही भन्दैछु। त्यो दिन राति जब त्यो घटना भयो, घटना भइसकेपछि 11 बजे then prime मिनिस्टरजीको चाहिँ नि उसमा चाहिँ नि मिटिङ बस्यो। मिटिङ बसेपछि 4 जना सुरक्षा निकायका प्रमुखहरूले ब्रिफिङ गरे। ब्रिफिङ गरेर भोलिको अवस्था साह्रै भयावह हुन्छ हैन, त्यसले गर्दा आज नै कुनै डिसिजन चाहिँ नि गर्नु पर्यो है भनेर भन मनसाय उहाँहरूको के थियो भन्दाखेरि प्राइम मिनिस्टरज्यूबाट अझ गृहमन्त्रीज्यूबाट राजीनामा आइसक्यो, प्राइम मिनिस्टरज्यूबाट पनि रिजाइन भयो भने स्थिति नियन्त्रणमा आउन सक्छ है भनेर अनुरोध गरियो भनेर मैले हिजो मात्र न्युजमा पढेको, जे मैले पढेको तपाईँलाई त्यही भने। तर प्राइम मिनिस्टरज्यूबाट
त्यो सुनवाई भएन।
त्यो चाहिँ नि सुनवाई भएन, तपाईँहरू जानुहोस्, यसरी नै हामी बढ्ने हो भन्ने जस्तो आशय व्यक्त गरिसकेपछि प्रहरीको मनोबल नै हिट भयो कहाँ? त्यहीँ भयो हैन। भोलिपल्ट प्रहरीले गर्न नसक्ने होइन, सुरक्षाकर्मीले गर्न नसक्ने होइन, गृहमन्त्रीको राजीनामा आउनु हैन। भोलिपल्ट बिहानदेखि चाहिँ नि जताततै चाहिँ नि गृह सचिवको घर जल्नु, सिडिओमाथि कुटपिट हुनु हैन, प्रहरी कार्यालयहरूमा चाहिँ नि अब्सटेकल्सहरू क्रिएट गर्नु, मार्न खोज्नु, मारियो पनि, मरे पनि कति हैन। तपाईँको त्यसपछि के अरे भवनहरू चाहिँ नि आगजनी भए, खोलै खोला लखेटियो मार्नको लागि, चौतर्फी चाहिँ नि के भयो तपाईँको अब्सटेकल्सहरू क्रिएट गरिदिए। अनि को जान्छ? भएको थप मद्दत पनि जान सक्ने अवस्था भएन।
त्यसो भए 24 गतेको घटनामा प्रहरी त्यति धेरै अब यो प्रदर्शनकारीलाई रोक्नुपर्छ, सुरक्षा दिन सकिन्छ, कन्ट्रोलमा छ, कन्ट्रोल गर्न सकिन्छ भन्ने अवस्थामा बिहानैदेखि थिएन त्यसो भए।
होइन। तपाईँ के भन्नु, सक्ने अवस्था भए तापनि जाने कसरी? चौतर्फी अब्सटिकल्स छ, यता आदेश दिने को फेरि हेर्नुहोस् है, कोही छैन नि त्यहाँ त आदेश दिने त त्यहाँ कोही पनि गृहमन्त्री पनि हुनुहुन्न, प्राइम मिनिस्टरले पनि रिजाइन गर्नुभयो, चौतर्फी आक्रमण चाहिँ भइसक्यो। र यदि थप मद्दत कतै के अरे रिजर्भ फोर्स छ होइन, कतै चाहिँ नि थप एडिसनल टिम छ भने पनि जाने कसरी, जोगाउने कहाँबाट गएर थिएन चौतर्फी। अनि आदेश ठुलो कुरो जिल्ला चाहिँ नि सुरक्षा समिति वा केन्द्रीय सुरक्षा समितिमा ठुलो कुरो के हुन्छ भन्दाखेरि आदेश हुन्छ। आदेशमा पनि रिक्तता भयो, ठुलै रिक्तता भयो। एकैचोटि प्रहरी महानिरीक्षकबाट मात्रै आदेश जानुपर्ने अवस्था आयो होइन। अब प्रहरी महानिरीक्षकज्यूले पनि आदेश कहीँ न कहीँबाट लिनुपर्छ होइन। प्रहरी महानिरीक्षकज्यूले पनि आदेश दिए तापनि प्रहरी जाने कहाँबाट त छैन। चौतर्फी चाहिँ नि तपाईँको बाटो चाहिँ नि ब्लकेट गरिसकेपछि यो अवस्था चाहिँ यिनीहरूले एकदमै राम्रैसँग चाहिँ यो अवसर पाए। ल हेर्नुहोस् त, यिनीहरूले
तर यसमा हामीसँग त आर्म फोर्स थियो, नेपाली सेना थियो। अघिल्लो दिनको यो सुरक्षा परिषदको बैठकमा पनि नेपाली सेनाले त साथ दिने भनेकै थियो, तर प्रहरीलाई सेनाले साथ नदिएको पनि भन्छन् कतिपयले, त्यस्तो तपाईँलाई लाग्छ?
एउटा के हुन्छ भन्दाखेरि पहिलो कुरा त सेना कर्फ्यू लाएपछि आउने हो होइन। कर्फ्यू लाएपछि र कर्फ्यू लाएपछि पनि अवस्था भयावह भयो भने कमान्ड सम्हाल्ने आर्मीले हो, त्यो हामीलाई सबैलाई थाहा छ।
त्यो जलेर नष्ट भएपछि 10 बजे आयो,
तर त्योभन्दा पहिला म तपाईँलाई भन्छु, त्योभन्दा पहिला प्रहरी र सशस्त्र प्रहरीले समन्वयात्मक भूमिकामा सेक्युरिटी व्यवस्थापन गर्छ। त्यो बेलामा सशस्त्र प्रहरीको र हाम्रो प्रहरीको होइन, नेपाल प्रहरीको समन्वयको अवस्था के थियो, अहिले चौतर्फी आलोचना पनि भएको छ। अब मलाई त्यो बारेमा थाहा छैन होइन, त्यसले गर्दा म त्यतातिर चाहिँ जाँदैन, किनभने सशस्त्र प्रहरी को चाहिँ नि जोइन्ट र हाम्रो टिम जोइन्ट चाहिँ नि मैले दृश्यहरूमा
देखिन्न त्यहाँ।
देखिन्न। यहाँले पनि भनिहाल्नुभयो, यहाँबाट अझ ज्यादा थाहा हुन्छ यो बारेमा होइन, मैले देखिनँ कहीँ पनि। यस्तो बेलामा के भन्छ भन्दाखेरि सशस्त्र प्रहरीको मुख्य जिम्मेवारी त सीमा व्यवस्थापन हो होइन, सीमा बोर्डर सेक्युरिटी हो। तर यो बेलामा चाहिँ नि प्रहरीले गर्न सकेन भने ब्याकअपको रूपमा सशस्त्र प्रहरी जाने हो। मैले दृश्यहरूमा कतै चाहिँ नि मैले देखेन। हेर्नुहोस्, प्रहरी मात्रै हताहत पनि कोही भएको, हताहत हुनु राम्रो होइन, हुनु हुँदैन होइन, तर कतै पनि चाहिँ नि त्यो संस्थालाई मैले प्रहरीसँग समन्वय गरेको चाहिँ नि मैले देखेन है।
सिनमा देखिँदैन थियो।
मैले त्यसपछि घटनापछि पनि हाम्रो साथीभाइहरूसँग चाहिँ नि, प्रहरी साथीभाइहरूसँग चाहिँ नि होइन कुरा गर्दाखेरि मैले यो कुरा चाहिँ नि सुनेको थिएँ, किन त प्रहरी मात्रै चाहिँ नि अगाडि चाहिँ नि जाँदाखेरि उसलाई चाहिँ नि ब्याकअप चाहिँ नि किन हुन सकेन। अहिले पनि तपाईँको प्रश्न चाहिँ नि अनुत्तरित छ र भोलिको दिनमा आयोग बनिसकेपछि होइन हामीले पनि सुझाव दिने चाहिँ नि, हामीले पनि सल्लाह दिने, हामीले पनि चाहिँ नि आफ्नो भनाइ राख्ने चाहिँ नि अवस्था त्यहाँबाट आयो भने यो कुरा मैले पनि राम्रोसँग चाहिँ उठाउँछु।
कतै प्रधानमन्त्रीलाई नेपाल प्रहरीले पनि सहयोग नगर्ने मनस्थितिमा पुगेका कारणले गर्दा असहयोग गरेको त होइन,
मलाई त कस्तो लाग्यो भने जब राति चारैवटा सुरक्षा निकायले गरेको अनुरोधलाई उहाँले चाहिँ नि नजरअन्दाज गरेको जस्तो लाग्यो। यदि त्यो मैले पढेको न्युज साँचो हो भने यो कुरा त आइहाल्छ। हेर्नुहोस्, अहिले त अलिकति अवस्था राम्रो छैन, यो कुरो पक्कै पनि बाहिर चाहिँ आउँछ, आउन पनि पर्छ। के हो रियल कुरो त्यो त चाहिँ आयोगले पनि ल्याउँछ हेर्नुहोस्, किनभने सबै सुरक्षा निकायका प्रमुखज्यूहरूलाई त तपाईँको सोधपुछ त हुन्छ, पक्का हुन्छ।
पक्का हुन्छ।
उहाँले आफ्नो रियल कुरा चाहिँ नि भन्नुपर्छ त्यो बेलामा, नलुकाइकन भन्नु पनि हुन्छ होला उहाँहरूले। यो अवस्था आयो है। अब प्रहरीलाई सपोर्ट पनि भए जस्तो मैले देखिनँ है। अब यदि म
र प्रहरीले पनि सपोर्ट गरे जस्तो देखिएन फेरि
प्रहरीले सपोर्ट भन्नाले कहाँ
सरकारलाई।
होइन, सरकारलाई त प्रहरी आफै चाहिँ नि शहादत प्राप्त गरेका छ। प्रहरी त हेर्नुहोस् त कति घाइते छन्, खोला खोलामा चाहिँ नि दौडाइ दौडाइ तिन तिनजनाले चाहिँ नि ज्यान, एकजना अफसर छ होइन, दुईजना तल्लो ऱ्याङ्कका हुनुहुन्छ, उहाँहरूले ज्यान गुमाउनु भएको छ हेर्नुहोस् त होइन।
तीन तीनजनाले ज्यान गुमाएका छन्।
प्रहरी अब के भनिन्छ, प्रहरीले कहिले पनि गैर कानुनी किलिङ गर्न हुन्न है, कुरो उठ्छ नि जहिले पनि, आन्दोलनकारीहरूले पनि जहिले पनि, अहिले पनि त्यही कुरो त आयो नि होइन। त्यो दुर्घटना, त्यो चाहिँ नि दुर्भाग्य हो, त्यो
तर 23 गते जाउँ न, त्यति धेरै गोली चाहिँ प्रहरीले किन हान्यो कि?
हो। त्यो कुरा चाहिँ नि एउटा के त्यहाँ एउटा कस्तो छ भने नेपाल प्रहरी, सशस्त्र प्रहरी र त्यो चाहिँ नि संसद भवनको सुरक्षाको लागि बसेको स्पेसल फोर्स चाहिँ नि थियो त्यहाँ होइन।
यो त अचम्म लाग्दो कुरा छैन र?
तिनवटा अङ्ग यो भए, दुईटा अङ्गका तिन टुक्री यो भए र पछि कर्फ्यू लगाएपछि आर्मी आयो होइन। चारवटा चाहिँ नि त्यहाँ छन्। अब गोली चाहिँ नि धेरै चलेको पनि देखियो, फेरि पुरै त्यो ढाड के अरे छातीमा र टाउकोमा लागेको देखियो होइन। यो मैले त्यही भन्छु, कस्तो परिस्थिति उत्पन्न भयो।
गोली लागेको मात्रै होइन, जस्तो गोली हान्दै गरेका ताकेका दृश्य छन् नि त।
हजुर हजुर हो
आजको युग फेरि यस्तो युग छ कि त्यो कैद छ दृश्यमै भने निशाना लगाएरै गोली हान्न खोजेका दृश्यहरू सार्वजनिक छन्।
हो छ एकदम।
हेर्नु,
मैले पनि सर र हेर्दाखेरि नि कमान्डरले गोली होइन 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 होइन, त्यो कदापि होइन, कदापि होइन।
कि तपाईँहरूले पनि त्यस्तै ताकी ताकी टाउकोमा छातीमा गोली हान्नुहुन्थ्यो? तपाईँहरूको ट्रेनिङले त्यस्तो सिकाउँछ?
प्रहरीले चाहिँ नि त्यहाँ त्यसरी हान्दै हान्दैन। त्यहाँ मैले के देखेँ भन्दाखेरि कमान्डरको भूमिका, कमान्डरको आदेश बिना नै हानेको मैले देखेँ के। हेर्नुहोस्, यदि म सही छु भने, गलत छु भने मेरो शब्द चाहिँ नि म फिर्ता लिन्छु, तर मैले हेर्दाखेरि दृश्य किन हामीलाई थाहा हुन्छ त्यो कुरा होइन, चौतर्फी डिरेक्सनमा एम लिएर, चारैतिरको डिरेक्सनमा चाहिँ नि एम लिएर हानेको जस्तो देखेँ मैले। निङ पोजिसन, लाइङ पोजिसन, अनि उभिएर होइन, त्यो मैले त्यहाँ कमान्डरले आदेश दिनुपर्छ कि गोली हान्नुभन्दा अन्तिम गोली, लाठीचार्ज पनि भएको छ।
त्यो छैन।
फेरि भिड नियन्त्रणमा जुन प्रक्रियागत बल प्रयोगका सिद्धान्त छ नि, त्यो पनि भएको छ। फेरि अश्रु ग्यास, पानीको फोहरा, लाठीचार्ज सबै भएको छ।
लाठी, हवाई फायर,
अनि चेतावनी पनि दिएको छ, हवाई फायर पनि भएको छ। एउटा मात्रै गल्ती के भयो त्यहाँ, तपाईँको छाती र टाउकोमा कस्तो परिस्थिति कुनै उत्पन्न भयो।
टाउको
यो अन्यथा कसैले पनि दर्शकले नलिदिनु होला होइन, गल्ती भएको छ मैले त भने नै। तर एउटा के हुन्छ भन्दाखेरि जहिले पनि आन्दोलनकारीहरू, तपाईँ कुनै पनि आन्दोलनमा हेर्नुहोस्, स्ट्याटिक चाहिँ नि उभिरहेको हुँदैनन् आन्दोलनकारीहरू होइन, मोबाइलको अवस्थामा हुन्छन् होइन। त्यो बेलामा ढुङ्गा टिप्दा, त्यसपछि जम्प गर्दा, यो गर्दा ऊ गर्दा पनि विभिन्न चाहिँ आन्दोलनहरूमा मुभमेन्टमा पनि त्यस्तो बेला चाहिँ नि लागेको देखिएको छ होइन।
मोमेन्टमा हुन्छन् उनीहरू।
तर यो आन्दोलन, यो चाहिँ जेनजी चाहिँ नि भाइ बहिनीहरूको आन्दोलन त शान्तिपूर्ण थियो कि यो कसरी त्यस्तो अवस्था आयो? अब हेर्नुहोस्, विद्यार्थी भाइ बहिना बाहेक आगजनी, तोडफोड, हत्यामा संलग्न भएका व्यक्तिहरू कोही कसैलाई पनि गोली राख्नु राम्रो होइन, तर ती समूहका चाहिँ व्यक्तिहरू कोही पनि हताहत चाहिँ भएको देखिया छैनन्, छन् होइन। यो सोचनीय विषय छ कि सबैको लागि। हेर्नुहोस्,
गोली त बच्चालाई केटाकेटीलाई नै लागेको देखिन्छ।
हो केटाकेटीलाई नै, त्यो पनि मैले ऊ गरेको 30 वर्षभन्दा मुनिका चाहिँ 17 जना छन् भन्ने हिजोको समाचारमा हेरेँ। यो युवा भाइ बहिनीहरूलाई नै जो कलेजमा पढ्ने त्यो एज ग्रुपकोलाई नै लागेको जस्तो देखिया छ।
तपाईँले भने जस्तै तपाईँहरूकै प्रहरी सङ्गठनको लामो समय नेतृत्व गर्नुभएको व्यक्तिसँग अनौपचारिक संवाद गर्दा पनि उहाँले भन्दै हुनुहुन्थ्यो, मैले मेरो जीवनमा पनि प्रहरीले यसरी गोली चलाएको चाहिँ देखेको थिइनँ र सिङ्गो मेरो जीवनभरि पनि यसरी चलाइएन भन्दै हुनुहुन्थ्यो उहाँले।
हजुर,
भने यहाँ
कसले भन्दै हुनुहुन्थ्यो? सरी,
तपाईँकै प्रहरीभित्रको सङ्गठनको नेतृत्व गरेको एकजना पूर्व प्रहरी चिफले त्यो भन्दै हुनुहुन्थ्यो अनौपचारिक रूपमा संवाद गर्दै गर्दा।
ए ए ए हजुर, मैले बुझेँ। हजुर हजुर हजुर,
अब त्यो गोली प्रहरीले नै हानेको हो वा प्रहरीले हानेको होइन, त्यो कुरा बाहिर आउनु बाँकी छ।
हो, त्यो पनि धेरै चाहिँ नि प्रश्न चिन्ह चाहिँ नि खडा भएका छन्। अब प्रहरीको गोली हो कि प्रहरीले बोक्ने कुन कुन हतियार हो त्यो स्पष्ट छ होइन। प्रहरी फिल्डमा जाँदाखेरि प्रहरीले कुन कुन हतियार बोकेका थिए त्यसमा कुनै शङ्का गर्नुपर्ने कारण छैन। र जुन भाइ बहिनीहरूलाई गोली लाग्यो, अन्य व्यक्तिहरूलाई गोली लाग्यो, त्यो गोली प्रहरीकै हतियारको हो कि होइन त्यो त फरेन्सिक जाँच हुन बाँकी नै छ।
कुन हो?
जाँच हुने क्रम पनि मलाई लाग्छ सुरु भइसकेको छ होइन। त्यसले गर्दा त्यो शङ्काको सुविधा जुन अहिले हामी सबैले पाइरहेछौँ नि, त्योले चाहिँ नि जवाब त आइहाल्छ, त्यसमा त्यो दुई मतै छैन, कुनै शङ्कै छैन होइन। त्यो कुराहरू पनि आइरहेको छ, किनभने प्रहरी त व्यावसायिक हो, प्रहरीले ट्रेनिङ लिएको हुन्छ होइन। ट्रेनिङको बेलामा चाँदमारीको अभ्यास हुन्छ सबैले समय समयमा, अझ सिनियर अफसरहरूले त बेला बेलामा चाहिँ नि विभिन्न ट्रेनिङहरू हुन्छन् होइन। त्यो बेलामा अनिवार्य रूपले चाहिँ चाँदमारी सुटिङको चाहिँ नि अभ्यास चाहिँ नि गरेका हुन्छन्, प्रशिक्षण चाहिँ नि लिएका हुन्छन् होइन। त्यो त्यसरी ताकी ताकी हान्दैन हेर्नुहोस्। तर यो दुर्भाग्य के भयो, अझ पनि यो चाहिँ नि तपाईँको एउटा सुरक्षा निकायलाई त अब ब्लेम लाउने आधार भयो सबैको अगाडि होइन, तर कुरा के हो त्यो पनि आउन चाहिँ नि बाँकी छ र सही कुरा चाहिँ नि आउनुपर्छ।
शङ्काको घेराभित्रै छ। अब 14,000 कैदीबन्दी जेलबाट भागे। अब 4,000 जति फिर्ता भए पनि झन्डै 10,000 जति बाहिरै छन्।
हजुर,
यो भयावहको परिस्थितिलाई चाहिँ कसरी सम्हाल्ने हो? कति त जबरजस्ती करणी गरेका व्यक्तिहरू छन् हेर्नुहोस्।
यो डरलाग्दो एउटा सबैभन्दा पहिला होनहार विद्यार्थी भाइ बहिनीहरूले मृत्युवरण गर्नुभयो, त्यो दुर्भाग्यपूर्ण घटना, ठुलो घटना त्यो भइहाल्यो। अब अर्को घटना हेर्नुहोस्, दसैँ दैलोमा छ है।
अब चोरी चकारी
हो, अहिलेको घटनाले गर्दा, बानेश्वरको घटनाले गर्दा नागरिकहरू घर जाँदा पनि मलिन अनुहार लिएर जाँदैछन्।
अब जाने कि नजाने भन्ने नै प्रश्न छ,
त्यो एउटा छ, हो जाने कि नजाने भन्ने एउटा चाहिँ नि के अरे समूह होलान् होइन, जो गइरहेका छन् निराश मलिन अनुहार लिएर गइरहेका छन्, जाँदैछन् नि त। हिजो पनि लाखौँको सङ्ख्यामा गए, मैले रेकर्ड हेरेको थिएँ के अरे न्युजबाट गए। अब हिजोको राति तपाईँले थाहा पाउनुभयो कि भएन होला, विभिन्न स्थानहरूमा चाहिँ नि चोरी र लुटपाट चाहिँ नि सुरु भइसकेका छ।
भइसकेको छ।
नागरिकले समातेका छन् घरेलु हतियार समेत 3-4 वटा त मैले नै हिजो सायद प्रहरीको कन्ट्रोल रुमलाई त्यो जानकारी नागरिकहरूले होइन, सचेत नागरिकहरूले दिइसक्नु भयो होला, प्रहरीले पनि त्यो संज्ञानमा पक्कै पनि लिएको होला होइन। अब त तपाईँको ठुलो डरलाग्दो चाहिँ अवस्था छ हेर्नुहोस्। त्यो दिन 14 गतेको घटनामा पनि प्रहरीले त पक्कै पनि यो 4वटा अनुसन्धान टिमहरू चाहिँ नि लागेका छन् नि, उहाँहरूले पक्कै पनि निकाल्नुहुन्छ त्यो कुरा होइन। जेलबाट छुटेका सङ्गीन अपराधमा संलग्नहरू नै ललितपुर र काठमाडौँको चाहिँ विध्वंसमा संलग्न थिए भन्ने रिपोर्ट छ हेर्नुहोस्।
अदालत तिनै कैदीहरूको तारो बनिरहेको थियो भन्ने पनि सुनिन्छ।
कैदीहरूको तारो त बन्यो बन्यो, त्यसमा चाहिँ नि हामीले राष्ट्रिय स्तरमा ख्याति कमाएका केही व्यक्तिहरूको पनि चाहिँ नि संलग्नता फोटो मार्फत चाहिँ नि देखेका छौँ। त्यसमा सत्यता कति छ त्यो अनुसन्धानको विषय भयो। अब हेर्नुहोस्, एकातिर चाहिँ नि तराईमा यही बेला, तराईकै यहाँ पनि हुन्छ होइन, यही बेला नेपाल अधिराज्यभरि चोरी चकारीका घटनाहरू बढ्छन् म्याक्सिमम दसैँको बेला, चाडपर्वको बेला, होइन।
चाडपर्वको बेलामा
फेरि हाम्रो बानी चाहिँ नि के छ भन्दाखेरि हामी आफूसँग भएका चाहिँ नि के अरे यो के अरे गरगहनाहरू प्रदर्शन गर्दै हिँड्छौँ हामी। अनि फेसबुकमा दसैँ मनाउनको लागि जाँदैछौँ भनेर यात्रा गरेको चाहिँ नि फोटो हामी हाल्छौँ। त्यो भनेको के भन्दाखेरि अपराधीलाई चाहिँ नि सूचना दिएको हो, आऊ मेरो घरमा आएर चोरी गर, यति दिनसम्म हामी छैनौँ।
आऊ तिमी आएर अब चोर, तिमी सुरक्षित छौ।
हाम्रो टाइम व्यवस्थापन छैन। महत्त्वपूर्ण कुरो हामीले समय व्यवस्थापन, चाडपर्वको बेला समय व्यवस्थापन गर्दैनौँ। त्यो भनेको के भन्दा एउटा घरमा 8 जना छौँ, 6 जना जाउँ, तिमीहरू बस, 2 जना घर रुङ, हामी आउँछौँ अनि जाम्ला। समय व्यवस्थापन गर्न हामी चुकेका छौँ। काठमाडौँभरि तपाईँको सम्भ्रान्त परिवारको के अरे त्यो घरमा बाहेक वैज्ञानिक आँखाहरू के सीसीटिभीहरू धेरै कम छन्। अव्यवस्थित बसोबास छ। 45-48 लाख चाहिँ नि अव्यवस्थित कच्ची र पक्की घरहरू बनेका छन्। त्यही हाराहारीमा जनसङ्ख्या छ हेर्नुहोस् है। अब यो अवस्थामा चाहिँ नि प्रहरीले आफ्नो क्षमताले मात्र सक्दैन। अहिले मनोबल कति खस्किएछ हेर्नुहोस् त। कहिले पनि कहिले पनि उकास्नेतर्फ करियर सुरक्षित छैन, जहिले पनि हस्तक्षेप छ। अनि प्रहरीको मनोबल यो एकैचोटि आएर चाहिँ नि बिग्रिया होइन हेर्नुहोस् होइन। करियर एन एन ल्याऊ एन ल्याऊ एन ल्याऊ भन्दा भन्दा जम्मै क्षेत्रबाट चाहिँ नि आवाज उठ्छ, एन चाहिँ नि आउँदैन। खेलाउने नेताजीहरूलाई खेलाउने भाँडो भएको छ नियमावली, नियमावलीबाट प्रहरी शासित छ। खालि ब्यारेक मात्र बनाइदिएर चाहिँ नि मनोबल चाहिँ नि प्रहरीको बढ्दैन। अहिले यति राम्रो गर्नु भएको छ होइन, के अरे घाउमा मलम लगाएर हिल गर्ने काम चाहिँ नि नागरिकहरूले गर्दै हुनुहुन्छ, असाध्यै स्वागत योग्य। त्यो आफू बसेको घर कालो डढेको छ, त्यसले पनि उहाँहरूको मनोबल चाहिँ गिराइरहेको छ नि त। अहिले रङरोगन सबै सुरु भएको छ त्यो
पक्का रङरोगनको निम्ति श्रमदान, आफ्नै चन्दा उठाउने, कम्प्युटरहरू हाल्ने कामहरू सुरु गरिसकेको अवस्था छ नागरिक स्तरबाट।
हो। ती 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 चाहिँ नि प्रहरीलाई टार्गेट गर्ने ती व्यक्तिहरूले के बुझुन् भने अहिले बाटोमा अहिले म तपाईँ कहाँ आउँदा मेरो घरबाट यहाँ नर्मल आएँ भने 5 मिनट पनि लाग्दैन, मलाई 25 मिनट लाग्यो।
सडक त्यति अव्यवस्थित छ अहिले।
हो, हाम्रो प्रहरीलाई संरक्षण गर्नुपर्छ। गल्ती हुन्छ, जस्तो आन्दोलनको बेला पनि गल्ती के अरे बल प्रयोगको बेला गल्ती हुन्छ, नहुने होइन। तपाईँ दिनुहोस् न, तपाईँको प्रहरीले मागेको नन फ्याटल वेपनहरू दिनुहोस् न, उसले किन हान्छ लाइभ राउन्ड होइन, उसले चाहिँ नि मेटल के अरे बुलेटबाट किन हान्छ? हान्दै हान्दैन। कसैको नागरिकको ज्यान लिने ब्यारेकबाट निस्किँदाखेरि, भिड नियन्त्रणमा प्रहरी निस्किँदाखेरि चाहिँ नि म के अरे यो घातक हतियार प्रयोग गर्छु भन्ने मानसिकताले प्रहरी कहिले पनि आउँदैन, कहिले पनि आउँदैन।
ऊ क्रिमिनल माइन्डसेट बोकेर त आएको हुँदैन, म आज हत्या गर्न जाने हो भनेर त जाँदैन ऊ।
हो, सरकारले दिनुपर्छ नि त। अब तपाईँले पनि सुन्नु भएको छ, हेर्नुहोस् अस्ति भर्खरै यो घटना, यो दुर्घटना होइन हुनुभन्दा अगाडि पनि यो के अरे हात हतियारमा चाहिँ नि चलखेल भइरहेछ किन्नमा होइन।
पक्का।
दीपक थापा साहबले त रोकिदिनु भयो, अहिलेको पनि आई साहबले सायद रोकेकै अवस्था छ होला। हेर्नुहोस् त, यो अवस्थामा चाहिँ नि प्रहरीको मनोबल चाहिँ नि गिराउने समाज पनि हो कि हामी पनि हो।
अझ अघिल्लो प्रदर्शनका क्रममा त डेट एक्सपायर अश्रु ग्यास सुनिएको थियो, त्यो भएर हो वा नभएर हो त्यो पनि आफैमा हाम्रो नेपाल प्रहरीसँग पनि आजको दिनमा हाम्रो कानुनले, हाम्रो ढुकुटीले, हाम्रो आवश्यकताले, हाम्रो नेतृत्वको दूरदर्शिताले हात हतियार पनि कति छन्, आवश्यकता अनुरूप छन् वा छैनन्, कति वैज्ञानिक छन् र कति समय सापेक्ष छन् भन्ने कुरा पनि स्वाभाविक प्रश्न छ।
हेर्नुहोस्, सुनिएको थियो त्यो बेला। हजुर हजुर,
फेरि
राम्रो कुरो गर्नुभयो। एकचोटि रामबहादुर थापा गृहमन्त्री हुँदा उहाँले 2074 साल फागुन 27 गते हुनुपर्छ, किनभने प्रहरीको कुराहरू प्रायः म सम्झिन्छु, दिमागमा राख्छु। 74 फागुन 27 24 अथवा 27मा गृह मन्त्रालयमा पत्रकार सम्मेलन गरेर के भन्नुभएको छ भन्दा, प्रहरीलाई हामीले ब्यारेकविहीन, साधन स्रोतविहीन सडक छाप, यो शब्दै छ, सडक छाप चाहिँ नि बनाएका रहेछौँ। कुनै पनि सरकारले प्रहरीलाई चाहिँ नि प्रहरीको मनोबल चाहिँ नि बढाउने काम चाहिँ नि गरेका रहेनछन् भनेर गृहमन्त्रीले पत्रकार सम्मेलनै बोल्नु भएको छ। हेर्नुहोस्, त्यो सही कुरा हो। हामी 2660 प्रहरी कार्यालयबाट सेवा दिइरहेछौँ, 863 चाहिँ नि कार्यालय तपाईँको भाडामा छ। हेर्नुहोस्, सो तपाईँको 900 प्रहरी कार्यालय, मैले डेटा हेरेको 900 प्रहरी कार्यालयमा तपाईँ उठ्ने बित्तिकै हाम्रो हेर्नुहोस् त, जो सत्तामा हुनुहुन्छ नि लेबियस लाइफ चाहिँ नि बाँचिराख्नु भएको दृश्य त देखियो त हामीले नै होइन। उहाँहरूले चाहिँ शौचालय चाहिँ नि प्रयोग गरेको हेरौँ। हाम्रो सुरक्षाकर्मीहरू उठ्ने बित्तिकै 900 कार्यालयमा शौचालय छैन, कहाँ जाने?
छैन,
900 भन्दा बढी मेस छैन, त्यो कसले बुझ्ने हो?
कहाँ खाने?
मनोबल भन्ने कुरो अहिलेको तोडफोडले मात्रै घटाएको होइन, अहिले त लास्टै जमिनमै लग्यो, त्यो हामी सबैलाई थाहा छ। तर यो कालान्तरका सरकार चाहिँ नि जिम्मेवार छन्। हेर्नुहोस्, हामी प्रहरीले क्षमताभन्दा बढी सेवा चाहिँ नि दिएको छ। म पूर्व प्रहरीको कर्मचारीको नाताले त मैले बोले होइन, तपाईँले मैले प्रहरीको कमी कमजोरी पनि बोल्ने गर्छु होइन, मैले प्रहरीको चाहिँ नि उ गरेको होइन। यो घटनामा कारवाही हुनुपर्छ, को को हो, के के संलग्न छन् मात्रा अनुसार, तर प्रहरीको लाई हेर्ने दृष्टिकोण पनि चाहिँ नि दोहोरो छ। हेर्नुहोस्,
अब यसमा हामीले अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरीको बारेमा बढी चर्चा गरिराखेका छौँ, तर महानगर प्रहरी थियो, यो घटना काठमाडौँमा भएको, काठमाडौँ महानगर प्रहरी थियो। अब काठमाडौँ महानगरबाट आगो निभाउन दमकल पनि गएनन्, भिड नियन्त्रण गर्न प्रहरी पनि आएको छैन, सहायता गर्न महानगर प्रहरी पनि आएको छैन, तर प्रदर्शनकारीलाई पानी खुवाउन, औषधि गर्न, खानेकुरा पुर्याउनको निम्ति महानगरका प्रहरी र महानगरको गाडी प्रयोग भएको देखिन्छ। यसलाई कसरी हेर्नुहुन्छ?
भन्नाले तपाईँले भन्नुभएको महानगरपालिका, महानगरपालिका प्रहरीहरू त तपाईँको भिड नियन्त्रणको लागि प्रशिक्षितै होइनन्।
यस,
उनीहरूलाई सामान्य होइन सलाम गर्न मैले नै ट्राफिकमा डिआइजी हुँदा, ट्राफिक महाशाखामा डिआइजी हुँदा मेरै कार्यकालमा 3 समूहलाई मैले ट्रेनिङ दिएको हो महानगरलाई, महानगर प्रहरीलाई। उहाँहरू चाहिँ नि भिड नियन्त्रणको लागि बनाइएकै होइन होइन। अब पानी खुवाउनु भएको रहेछ त्यो ठिक हो होइन, तर दमकल चाहिँ नि किन आएन? हुन त प्रहरी हात हतियार भएका दमकललाई नै उनीहरूले त अब आन्दोलनकारीहरू त उनीहरू त अर्को दिन त 12-1 बजे हटिसक्नु भएको थियो उहाँहरू होइन, अभिव्यक्ति दिएरै हट्नु भएको थियो। जुन लुटपाटमा संलग्न भएका थिए नि उनीहरूले प्रहरीको गाडीहरूलाई त छोडेनन् भने, एम्बुलेन्सलाई त छोडेनन् भने त्यो पानी के अरे दमकललाई छोड्थ्यो होला, पानीको त्यो फोहोरा के अरे लिएर आउनेहरूलाई छोड्थ्यो होला? छोड्थेनन् नि। उनीहरूको पनि ज्यानको सवाल होला। अब हामीले स्कट गरेर चाहिँ नि ल्याउनु पर्ने हो, तर चौतर्फी चाहिँ नि अब्सटेकल्स छ, तपाईँ कहाँबाट लिएर जानुहुन्छ? क्रेन ल्याउने अवस्था चाहिँ छैन, बाटो खोल्ने होइन। त्यो बेलामा दुर्भाग्यपूर्ण भयो हेर्नुहोस् एकदमै। सुरुवातकै बेलादेखि नै हामीले यो घटना, बानेश्वरको घटनालाई नै हामीले चाहिँ नि व्यवस्थापन गर्न सकेको भए यत्रो ठुलो दुर्घटना हुन सक्थेन। र त्यही दिन राति पनि तपाईँको केन्द्रीय सुरक्षा परिषदको बैठक बस्दाखेरि भोलिको हुने सम्भावित दुर्घटनालाई लिएर सबैजना चाहिँ नि गम्भीर चाहिँ नि भइदिएको भए पनि
अरू गम्भीर हुँदा र रिपोर्टिङ गर्दा पनि प्रधानमन्त्रीले सिरियसली लिनु भएन र जसको यो परिदृश्य आजको यो अवस्था बनेको हो।
हो। मैले त न्युजमा त्यही पढेँ।
ठिक छ, अर्को विषयमा जाउँ। अहिले प्रहरीले आह्वान गर्यो, यो घटना अथवा दुर्घटनाको समयमा चोरी गर्ने, घर फुटाउने, आगजनी गर्ने, जथाभावी गर्ने, चोरी चाकरी गर्ने, हत्या अपराधमा संलग्न हुने व्यक्तिहरू चाहिँ तपाईँले देखेको भिडियो पठाउनुहोस् भनेर प्रहरीले आह्वान गरिसके पछाडि नेपाल प्रहरीसँग 30,000 मेल प्राप्त भएको सूचना हामीले प्राप्त गरेका छौँ भने यो काम अब प्रहरीले कसरी गर्ला?
हो छ हो। यो प्रहरीलाई पनि सपोर्ट गर्ने प्राविधिक टिम नेपाल सरकारसँग छ, धेरै छ। हामीलाई प्रहरीलाई नै ट्रेनिङ दिने विज्ञ टेक्निसियनहरू छन्।
छन्। फेरि नेपालको नागरिक स्तरले पनि प्रशस्त नेपाल प्रहरीलाई सहयोग गरेको र गर्ने देखिन्छ, किनकि अधिकांश नेपालका प्रहरी भवन त नागरिकले चन्दा र दान दिएर बनेका छन्।
अवसर हो गर्छ हो। यो मुलुकमा धेरै नागरिकहरू शान्ति सुव्यवस्था होइन स्थिरता चाहनेछन् कि यो त कुनै समूह हो कि यो जहिले पनि यो प्रवृत्ति ठ्याक्कै निस्किहाल्छ। मैले सरोजजी, मैले त्यो दिन जब आगजनी सुरु भयो नि दिउँसो, म दिउँसो सिंहदरबारसम्म म चाहिँ ट्र्याक सुटमा थिएँ होइन, टोपी र मास्क लाएर गएको थिएँ। म त्यो सबै तोडफोड गरेको व्यक्तिहरू सबै तिनीहरूलाई चाहिँ नि हेरेको थिएँ कि मैले सिंहदरबारसम्म गएर हेरेको थिएँ। कोही पनि तपाईँको लुटपाटमा संलग्न हुन्छन् नि त्यस्तै खालका तिनीहरूको त्यो बडी ल्याङ्ग्वेज होइन, तिनीहरूले चाहिँ नि लाएका चाहिँ नि लुगाहरू हेर्दा कोही पनि राम्रो फ्यामिलीको विद्यार्थीहरू, कलेजका विद्यार्थीहरू कोही पनि थिएनन्। हेर्नुहोस्, मैले त प्रष्ट 3 घन्टा 2.5-3 घन्टा हिँड्दा मैले आँखैले देखेको छु।
भनेको त्यो अपराध गर्न र गराउनकै निम्ति परिचालित।
उद्धत भएका व्यक्ति त्यही व्यक्ति हो जहिले पनि जहाँ पनि। तपाईँ हेर्नुहोस् न, तपाईँ चाहिँ नि त्यो लोसे चोकमा चाहिँ नि हेर्नुहोस् न, लोसे चोकको आन्दोलन पनि व्यवसायीले गरेको राम्रै मनसाय राखेर थियो नि त, होइन र?
अब एउटा प्रसङ्गबाट कार्यक्रमलाई टुङ्ग्याउँ, समय पनि घर्किसकेको छ।
हजुर हजुर
अब यो सरकार अन्तरिम सरकार हो, भ्रष्टाचार विरोधी सशक्त भावका साथ बोल्ने एउटा उच्च चरित्र भएकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नयाँ पुस्ताले प्रधानमन्त्रीको जिम्मेवारी दिएका छन् र नयाँ पुस्ताले रुचाएकै ओम प्रकाश अर्याल गृह र कानुन मन्त्रालयको नेतृत्व गर्न आउनुभएको छ।
हो
तर यो सरकार विशेष गरी चुनावी सरकार हो, चुनाव त गराउनै पर्नेछ। प्रहरीसँग गाडी छैन, प्रहरीसँग वर्दी छैन, प्रहरीसँग पोसाक छैन, प्रहरीसँग अहिले खाना समस्या भइरहेको छ। यतापट्टि यो समस्या छ, प्रहरीले शहादत प्राप्त गरेको अवस्था छ, अरू व्यक्तिहरूले पनि ज्यान गुमाएको अवस्था तपाईँ हामीले देखेकै अवस्था छ। अब अहिले 1000 जनाभन्दा बढी नेताका घर जलेका छन्, तिनै राजनीतिक दलहरूलाई फेरि चुनावमा लिएर जानुपर्नेछ। फेरि जेनजीको मुख्य माग भनेकै भ्रष्टाचार अन्त्य हुनुपर्छ।
हो
जो नेपोटिजमको कुरा गरेर उनीहरूले नेपोटिजम किड्सको एगेन्स्टमा आएको यो आन्दोलन हो। फेरि नेताहरूको घरमा पनि जसरी पैसा छाप्ने मेसिनदेखि पैसा गन्नेसम्म मेसिनसम्म, सुनको थालदेखि सुनको कचौरासम्म देखिएको यो परिदृश्यमा अब भ्रष्टाचारलाई रोक्ने, भ्रष्टका आरोपित नेताहरूलाई कारवाही गर्ने र चुनावमा पनि लिएर जाने र शान्तिपूर्वक चुनाव गराउन सक्ने यो विषम परिस्थितिमा गृहमन्त्रीले आफूलाई कसरी अगाडि बढाउनु होला?
देखियो। पहिलो कुरा त तपाईँको मेन्डेटै चाहिँ नि 6 महिनाभित्र चुनाव गराउने हो। त्यसको लागि पोलिटिकल पार्टीहरू हिजो जुन तारो बने ठुला ठुला पार्टीहरू होइन, त्यो पार्टीहरूका नेताहरूलाई चाहिँ नि नेताहरूको सहभागिता गराउनु मैले देखेको महत्त्वपूर्ण कुरा त्यो हो होइन।
हजुर हजुर,
उहाँहरूको सहयोग बिना शान्ति सुरक्षा सम्भव हुँदैन। त्यो सम्भव नहुने बित्तिकै चुनाव चाहिँ नि यो जुन मुख्य माग छ नि चुनाव सम्पन्न होला जस्तो मलाई लाग्दैन। सरी, अहिले त्यही पार्टीहरूका ठुला दलका पार्टीहरूका युवा नेताहरूको अभिव्यक्ति मैले देखेको थिएँ। सबै चुनाव शान्तिपूर्ण तवरले सम्पन्न गर्नुपर्छ भन्ने पक्षमै रहेको मैले पाएँ होइन।
चुनाव केन्द्रित नै देखिन्छन् राजनीतिक दलहरू,
त्यो चाहिँ नि राम्रो सङ्केत हो, त्यो राम्रो सङ्केत हो। अब अर्को कुरो तपाईँले भन्नुभयो भ्रष्टाचारीहरूलाई कारवाही गर्ने पनि यो चाहिँ नि चुनावी सरकारको मुख्य मेन्डेट छ।
म्यान्डेट छ। यो आन्दोलनको म्यान्डेट नै सबैभन्दा ठुलो त भ्रष्टाचार अन्त्य नै छ।
यसको लागि हजुर, यसको लागि यो जसले जुन कुरा उठ्छ नि यो बाहिर विज्ञ भनिएका महानुभावहरूले 46 सालदेखि के अरे उच्च पदमा रहेका होइन नेतादेखि लिएर होइन उच्च पदमा प्रशासकहरूलाई चाहिँ नि कारवाहीको दायरामा ल्याउनुपर्छ।
प्रशासक।
तपाईँ अहिलेका जल्दा बल्दा 30-35 वटा मुद्दा हेर्नुहोस् न पहिला। घर घरमा तपाईँले अघि भन्नुभयो नोट, डलर, नेपाली रुपियाँ, डलर, सिक्का, सुनका हात्ती के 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 बरामद भएको हामीले दृश्यमै हेरिरहेछौँ। त्यसलाई चाहिँ नि त्यसैलाई प्रमाणकै आधारमा तपाईँ अनुसन्धान सुरु गर्नुहोस् न, अकाट्य प्रमाण हो त्यो, खोज्न जानै पर्दैन। प्रहरी छ, सशक्त माध्यम, उसले गर्छ सबै। यो 30-35 वटा जुन अस्तिदेखि यो दुर्घटना हुनुभन्दा अस्तिदेखि उठाइएका भ्रष्टाचारका काण्डहरू छन् नि, तपाईँको मानव बेचबिखनका छन्, टिआइएबाट चाहिँ भएका बेचबिखन लगायत छन्, यिनीहरूलाई गर्नुहोस् त, जनताले वाह वाह गर्छन्। तपाईँ कहाँ 36-38 वर्ष अगाडिको चाहिँ नि कुरामा जानुहुन्छ? अहिलेकोलाई गर्नुहोस्। अहिले यो 30-35 वटा जुन जल्दा बल्दा ठुला ठुला नेताहरू मुछिएका, प्रशासक मुछिएका चाहिँ नि जुन काण्ड छन् नि, त्यसलाई तपाईँले चाहिँ नि के अरे अनुसन्धान गरेर कारवाही मार्फत पटाक्षेप गर्नुहोस् न, यही नै ठुलो चाहिँ नि उपलब्धि हुन्छ। अनि त्यसपछिको कुरा 38-39 साल अगाडिदेखिकालाई अनुसन्धान गर्नुपर्छ भन्नुभयो नि, त्यसपछि चाहिँ थायी सरकार आएपछि गर्नुहोस् न। अहिले त तपाईँलाई सम्भवै छैन। यो हावादारी गफ चाहिँ नि कसैले गर्नुहुन्न। हेर्नुहोस्।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो।
हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।